दर्शकवृन्द एकैछिन आउनुहोस् त। 81 16 वर्षे आदित्य तामाङ घरबाट के भयो त? दर्शकवृन्द भर्खरै मात्रै उहाँको आदित्य तामाङको मम्मी आउनुभएछ सर्लाही जिल्लाबाट, उहाँ एकदम अत्तालिँदै। दर्शकवृन्द नमस्ते, म देवेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा एक मुष्टमा माया छ। आउनुहोस् यो भिडियो हेरौँ उहाँको मम्मीले भनेको। नमस्ते बहिनी,
हजुर नमस्ते।
हजुरको नाम?
मेरो निमा।
निमा तामाङ।
हजुर।
के भएको रहेछ खास तपाईँको 16 वर्षे आदित्य तामाङलाई?
मेरो छोरा चाहिँ अब यो फागुनको 12 गतेबाट घरबाट बेपत्ता भएको रे। अब म थिएन, म यता काठमाडौँ बस्छु हाल अहिले होइन।
हजुर।
हजुर सर, मेरो चाहिँ यो दोस्रो छोरा हो, मेरो पहिलोपट्टि श्रीमानको छोरा हो उहाँ चाहिँ। मेरो श्रीमान बितेर म चाहिँ अहिले दोस्रो बिहेको मैले 7 वर्ष धेरै उहाँ घर थियो। अनि
तपाईँको आवाज आएन।
हजुर।
भन्नु भन्नु, तपाईँको आवाज अलिक कटिरहेको छ।
अनि मैले 10 वर्ष भएर मैले मेरो छोरा भेट्न जाँदाखेरि घरमा थिएन मेरो छोरा, मैले भेटाइनँ। मेरो छोरा चाहिँ फागुन बेपत्ता भएको कुरो चाहिँ मैले थाहा पाएँ।
तपाईँको दोस्रो बिहे हो यो?
अहिले मेरो केही छैन।
पहिलो बिहे दोस्रो बिहे गर्नुभएको तपाईँले?
हजुर, मेरो दोस्रो बिहे हो।
पहिलो छोरा, पहिलो बिहेको छोरा चाहिँ हो तपाईँको हराएको?
हजुर हो। सुस्थ मनुष्य छन् अलि, उसले अब खानेकुराहरू अनि मेरो पहिला श्रीमान बितेर चाहिँ म अब उहाँसँग यसको यहाँ अहिलेको बाबुको बाबुसँग बिहे गरेर मैले अनि बाहिर जाने भनेर चाहिँ मैले छोरा बाध्यता भएर मैले उहाँ छोडेर राखेको थियो। 7 वर्षको थियो ऊ त्यति बेलाको। अनि म बाहिर जाने भनेर उसलाई छोडेर राखेर अनि म अब यहाँ ऊ बाहिर गएर आएर पनि अब दुख बिमारहरू भयो, यताउता भयो भन्ने बेलामा बच्चा भेट्न जान पाएन। अनि 10 वर्षपछि म भेट्न जाँदा चाहिँ मेरो छोरा थिएन कि त्यहाँ। घरको मान्छेहरूले चाहिँ अब हरायो, हामीले खोज तलास गरेको हो, भेटाएन भन्ने कुरो गर्नुभयो कि सर।
तपाईँको आदित्य तामाङ 16 वर्षको तपाईँको छोरो सुषमा मनस्थितिको थियो होइन त?
हजुर हजुर।
ए, अनि पहिलो बिहे चाहिँ के डिभोर्स भएको तपाईँको?
उहाँ चाहिँ बित्नु भएको हो।
ए, बित्नु चाहिँ भएको। तपाईँको नेटै छैन बहिनी, नेट भएको ठाउँमा गएर फोन गर्नु मलाई।
उहाँ बितेर मैले अहिले यहाँ गरेको, उहाँ बितेर चाहिँ
तपाईँको नेटै छैन,
मेरो
यता छैन कि त्यता छैन? एमबीमा हो तपाईँ?
हजुर।
एमबी त्यहाँनिर हो?
होइन, नेटबाटै हो।
यता छैन कि त्यता? हाम्रो लाइन छैन, यतै छैन त्यसो भने।
सुन्नु,
भन्नु त, अझै लाइन जानु पर्ने फेरि।
मेरो उहाँ चाहिँ बितेर, उहाँ पहिलाको श्रीमान बितेर मैले अहिलेको श्रीमानसँग बिहे गरेर अनि उहाँ बाबु 6-7 वर्षसम्म मैसँग राखेँ। अनि त्यहाँबाट म चाहिँ बाहिर जाने भनेर मैले बाबु त्यहाँ छोडेर राखेको थिएँ कि सर।
ए
अहिले 16 वर्षको भएको छ।
तपाईँको अलिक अँध्यारो आयो, अहिलेको जस्तो उज्यालो आएन। ए, अनि तपाईँको छोरालाई के भन्न चाहनुहुन्छ? खै तपाईँको अनुहारै क्लियर आएन। भन्नुहोस् त।
हजुर, मेरो छोरा चाहिँ 16 वर्षको हो। बाहिर जाने भनेर मैले चाहिँ उहाँ छोडेर राखेको थियो। अनि म बाहिर गएर आएँ, बिमारहरू भएँ भन्ने बेलामा भेट्न जान पाएन। अनि पछि चाहिँ अनि उहाँहरूसँग उहाँहरूको जिम्मामा छोडेर राखेको थियो, उहाँहरूको जिम्मामा छोड्यो भनेर म चाहिँ अनि 10 वर्ष पछाडि भेट्न जाँदाखेरि उहाँ चाहिँ थिएन कि बाबु चाहिँ हरायो भन्ने कुरो गर्नुभयो उहाँहरूले चाहिँ।
ए,
अनि पुलिसले कुराहरू।
कति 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 महिना भयो हराएको?
हजुर,
कति महिना भयो तपाईँको 16 वर्ष आदित्य तामाङ हराएको?
फागुन 12 गते भनेपछि त अहिले त सर भयो होला नि लगभग। अहिले यो असार 12 गते ठ्याक्कै 4 महिना पुग्छ।
4 महिना भयो। तपाईँ कति भयो विदेशबाट आएको? कुन देशबाट जानुभएको थियो?
हजुर, म दुबईमा।
ए, तपाईँको पहिलाको श्रीमानको खस्नुभयो, बित्नु भएर दोस्रो विवाह गर्नुभएको थियो। पहिलाको श्रीमान भएको ठाउँमै थियो बच्चा?
यो मसँग 7 वर्षसम्म राखेको थियो। 7 वर्ष पछाडि मैले बाहिर जाने भनेर उहाँ छोडेर राखेको सर बच्चा उसको हजुरआमा र ठुलबाउहरूसँग साथमा।
ए, कहाँ जान्छु भनेर निस्केर गएको थियो? तपाईँ विदेश हुँदै हराएको हो बच्चा?
म विदेश हुँदै होइन, म यहाँ नेपालमा आइसकेको थियो। म नेपालमा आइसकेर अनि म खुट्टा अपरेसन गरेको थियो, मेरो खुट्टाको नसा सम्बन्धी थियो, नसा सम्बन्धीको खुट्टा अपरेसन गरेर अनि पछि म भेट्न गएको सर।
अनि भेट्न गएपछि अनि तपाईँसँगै लानु नि, किन नलानु भएको त?
हजुर अहिले चाहिँ भेट्न गएको थिएन सर।
अनि आउने बित्तिकै भेट्नु जानु पर्थ्यो नि त।
होइन, मेरो नसा प्रब्लम थियो, खुट्टाको नसा प्रब्लम सम्बन्धी भएर मैले अपरेसन गरेर बेड रेस्ट 6 महिना गर्नुपर्छ भन्नुभयो डक्टरले। अनि लगभग 1 वर्ष भइसक्यो सर।
ए दर्शकबिन, आदित्य तामाङ सर्लाही जिल्लाको कुन ठाउँबाट?
हजुर सर्लाही जिल्ला राजघाटबाट।
राजगढ।
हजुर राजघाट,
अनि कुन राजगढ कति नम्बर हो?
यो 6 नम्बर हो।
के टोल बस्ती के भन्छ?
हजुर डुम्जल टोल।
डुम्जल टोल।
हजुर।
हजुरआमाको नाम के हो? हजुरबाको नाम के हो? मृतक तपाईँ श्रीमानको नाम के हो?
हजुर आमाको त मलाई याद भएन सर, उहाँको नाम चाहिँ प्रेम हो।
कसको प्रेम?
हजुर उहाँको मेरो श्रीमानको, पहिलो श्रीमानको।
ए, के भएर खस्नु भएको, बित्नु भएको?
उहाँ मलेसियामा गएर बित्नु भएको।
ए, तपाईँको नाम के भन्नुभयो?
हजुर मेरो निमा।
दर्शकबिन, निमा तामाङले यति धेरै भोगिन् कि जहाँ आङ श्रृङ्ग हुने एउटा चाहिँ कलिलै उमेरमा एउटा विद्या भइन्, विद्रोही भइन्, जहाँ श्रीमान विदेश जाँदाखेरि मलेसियामा बित्नुभयो र छोरा जन्मेको थियो र छोरा पनि सूक्ष्म मनस्थितिको जन्मेको थियो र अनि 16 वर्षको थियो र दुःख सुख चल्दै थियो र चल्न नसकेपछि उहाँको मम्मी पनि विदेश गयो र विदेशदेखि फर्केर आउँदाखेरि र उहाँलाई पनि ठुलो घातक एउटा नसा सम्बन्धीको रोग लाग्यो। त्यसपछि उहाँको छोरा भेट्नै पाएन, त्यत्तिकैमा हरायो। दर्शकबिन, यो भिडियो सक्दो सेयर गर्नुहोला। हरेक मान्छेको भोलि के हुन्छ, आज के हुन्छ भन्ने कुराको निश्चित हुँदैन, टाइम हुँदैन। त्यस कारणले यो घमण्ड त्यागेर पक्कै पनि एक सेयरले गर्दाखेरि यी बहिनीको बच्चालाई भेट्न सकिन्छ कि। अनि दोस्रो श्रीमानले खोज्न सघाउँदैन तपाईँलाई?
हजुर उहाँ पनि अहिले बाहिर हुनुहुन्छ।
ए, अब तपाईँको छोराहरूलाई देख्नुहुने सबै महानुभाव दर्शकलाई के भन्नुहुन्छ देख्नुभयो भने भन्नुहोस् त।
हजुरहरूले जसले भेट्नु भयो नि मलाई सम्पर्क गर्नु, मेरो छोरासँग भेटाइदिनु।
धेरै रुनुभयो, धेरै याद आउँछ छोराको।
धेरै आउँछ नि सर, कहाँदेखि कहाँ भेटौँ जस्तो भएको छ। 10 वर्ष पछाडि भेट्न गएको छोरालाई
10 वर्षपछि भेट्न आएको, भेट्नै भएन छोरालाई नि।
भेट्नै पाएन।
त्यही त, कति अभागी आमा हुनुहुँदैछ तपाईँ, त्यत्रो विदेशमा छोराको लागि जानुभयो, अब नेपाल आएपछि अब अझ छोराले भेट्नै सक्नु भएन।
हजुर
ठुलो दशा, दैव दशा लागेछ बहिनी, तपाईँ नडराउनुहोस्।
खुसीले अब यत्रो छोराले भेट्न पाइन्छ, अब यसरी भेट्ने भयो भनेर खुसीले कति खुसी भएर भेट्न गएको थियो। तर घरको मान्छेको जिम्मामा छोडेको थिएँ मैले त्यो बच्चा मेरो, मैले घरको मान्छेको जिम्मामा छोडेपछि घरको मान्छेसँग कन्ट्याक्ट पनि थिएन, म कन्ट्याक्ट बिन भएको थियो। उहाँहरूको नम्बर जम्मै मसँग, पहिलोचोटि नम्बर लिएर गएको थियो, उहाँहरूको नम्बर सबै मसँग थिएन। मोबाइल सहित हराएर उहाँहरूसँग नि कन्ट्याक्ट गर्न पाएन, मलाई थाहा नै भएन। मेरो छोरा बेपत्ता भएर 3 महिना 4 महिना हुँदा नि मैले थाहा थिएन।
त्यही त, धेरै दुःख पाउनुभएछ बहिनी। अब ठिकै छ, अब भगवान्ले तपाईँको छोरालाई भेटोस्। आदित्य तामाङ, जहाँ चाहिँ सूक्ष्म मनस्थितिको अब त्यत्रो 16 वर्षको छोरा कहाँ रोडमा हिँड्दै होला, के गर्दै होला, के खायो होला, 4-4 महिना भयो। अलिक बोल्थ्यो कि कस्तो स्वभावको थियो?
अलिअलि बोल्थ्यो, अरूले बोल्यो भने बोल्थ्यो, नत्र भने त्यति बोल्दैन। ऊ आफ्नो सुरले हिँड्छ, रोडहरू पनि क्रस गर्न आउँदैन सर उसलाई। गाडी आयो के आयो केही नि अत्तो पत्तो पाउँदैन, पानी के हो थाहा छैन उसलाई, जङ्गल के हो केही थाहा छैन, ऊ आफ्नो सुरले हिँड्छ।
अरे त्यसो भए त त्यो त डेन्जर पो भयो त त्यो त।
गाडी थाहा छैन भने त डेन्जर भयो त। त्यहाँ उति रोड छ कि छैन मेन हाइवेहरू?
हजुर छ, बाटोमै छ घर चाहिँ, तर पनि त्यो नाइट गाडीहरू डे गाडी दिनमा एकचोटि हिँड्छ, तर त्यति साह्रो गाडीहरू हिँड्दैन।
होइन, र पनि त त्यो त नि त्यस्तो केही जङ्गल थाहा छैन, पानी थाहा छैन, आगो थाहा छैन, गाडी थाहा छैन भने त त्यो त नि डेन्जर भयो त। त्यो
जे भए पनि अब अहिलेसम्म अत्तोपत्तो छैन। उहाँहरूले अब पुलिस चौकीतिर रिपोर्ट गर्नु भएको थियो अरे, पुलिसहरू पनि खोज तलास गर्नु भएन होला सायद होइन, नत्र भने भेट्ने सम्भावना हुन्थ्यो उति बेलै। छोरा हराएको, मेरो छोरा त्यति बेला कतिखेर हराएछ अरे, लगभग दिउँसो 2 बजीतिर घरबाट निस्किएछ। घरको मान्छेहरू पनि थिए अरे, ठुलो बाउजू र ठुली आमाहरू पनि थिए अरे, तर उनीहरूले सधैँ यसरी हिँड्ने नै हो भनेर वास्ता गर्नु भएन। अनि आज हराएको बच्चा भोलि मात्रै खोज्नु भएको अरे कि उहाँहरूले चाहिँ।
त भोलि मात्रै खोज्दा नि त भेटिहालिन्छ नि। त्यस्तो कति नै हिँड्थ्यो त्यो दर त कुद्दैन थियो होला।
उहाँहरूले चाहिँ त्यसो भन्नुभयो, भोलिपल्ट मात्रै ठुलो बाउजूहरूले चाहिँ भोलिपल्ट मात्रै खोज्नु भएको अरे। हजुरआमाले बेलुका आएर 2 घन्टा 3 घन्टा लाएर अनि पाइतले बिचरा बुढी मान्छे पाइतले हिँडेर खोज्दा पनि अब भेटाउनु भएन र। अब ऊ त 16 वर्षको मान्छे, ऊ एक सुरले हिँड्ने बस्छ कि सर, हिँड्थ्यो अरे। अनि त्यहाँबाट अनि ठुलो बाउजूले खोज्न जाऊ भन्दाखेरि त भोलिपल्ट मात्र अनि ल ल म भोलितिर खोज्छु भनेर भोलिपल्ट बिहान खोज्दाखेरि त भेटाउनु भएन अरे। यहाँ उसको के अरे यहाँ इन्डियाको त्यो बोर्डरमा पनि देखा परे अरे भन्नु भएको थियो कि पुलिसहरूले चाहिँ देखा परेर अनि फोटोहरू हालिदिनु भएको थियो अरे। अनि उहाँ भोलिपल्ट अनि त्यहाँ गएर लिन जाँदा त भेटाउनु भएन अरे।
ए, इन्डियाको बोर्डर कुन बोर्डरमा?
हजुर यही सरलाई नजिकै यो रौतहटको त्यो बोर्डर होला सर, इन्डियाको बोर्डर त्यो
अनि रौतहट, अनि त्यत्रो बोर्डरमा कति दिन लगाएर हिँडेर पुगेछ त त्यहाँ?
20 किलोमिटर छ अरे, धेरै टाढा छैन अरे सर। हुन त म त्यो बोर्डरमा पुगेको छैन, 20 किलोमिटर जति छ भन्नुभएको थियो अस्ति जेठाजुलाई सोद्धाखेरि।
हट तेरिका, त्यसो भने त त्यो त बिजोग भयो। अब तपाईँको छोरा त लास्टै बिजोग भयो। अब आगो थाहा छैन, पानी थाहा छैन, जङ्गल थाहा छैन, गाडी थाहा छैन, अनि त्यसो त अनि त्यो त 100% नै समस्या आउने कुराहरू हुन् त। त्यो पुलिसले पक्रेर राखेन अरे त।
अँ राख्नु भएन रहेछ क्यारे कि। अब उहाँ घरको मान्छेहरूले राम्रोसँग यस्तो मान्छे यो यसरी राखिदिनु भने भए सायद राख्थ्यो होला। घरको मान्छेहरूले त्यो वास्ता नगरेको कारणले गर्दा यो आज मेरो छोरा बेपत्ता भएको।
दर्शकबिन, माया भन्ने के हो एउटा आमाले सोध्नुहोस् र आमाले थाहा छ कि एउटा बोल्नु पनि त्यति नबोल्ने, सिधा आगो पानी थाहा नहुने, गाडी केही थाहा नहुने मान्छेलाई पनि यति धेरै माया गरेको छ आमाले। र आमाले विदेशबाट आइसकेपछि 10 वर्षपछि पनि भेट्नै सकेन। आमा रुँदै र चिच्याउँछन् र पनि उहाँको छोरा निकै टाढा गइसकेको महसुस भएको छ। र यो सास हुन्जेल मान्छेको आश हुन्छ, तब उहाँको कि त लास चाहियो कि त सास चाहियो, नत्र भने त्यत्तिकैमा बिलासियो भने मनमा घुटुक घुटुक भएर मान्छेको जिन्दगी नै कस्तो अर्कै खालको हुन्छ। त्यस कारणले यो भिडियो तपाईँले एउटा सेयर, लाइक, कमेन्ट र सेयर गर्नुभयो भने उहाँको आदित्य तामाङ जो त्यति बोल्नुहुन्न, सिधा मान्छे त छ भने तपाईँले पक्कै नै तुरुन्तै कल गर्नुहुन्छ होला, नत्र भने नजिकैको प्रहरीमा फोन गर्नुहुन्छ भन्ने आशा गर्दछु। मान्छेको धर्म हो, मानवता हो, तपाईँ असल हुन्छ। यहाँ जति नै तिनजुरी अनलाइन टिभी हेरिराख्नुहुने, देवेन्द्र लिम्बू भनेर बुझिराख्नुहुने सम्पूर्ण सबै दर्शक असल हुनुहुन्छ। पक्कै नै असल तरिकाले तपाईँले गर्नुभयो भने तपाईँको त्यो कर्मफल र तपाईँ भगवान् चाहिँ मन्दिर जानु पर्दैन, तपाईँ नै भगवान् हो। एक लाख एक सेयर गरेर पनि भेटाइदिने कोसिस गरिदिनु होला। तपाईँको नम्बर कति हो बहिनी?
नम्बर कति
फोन नम्बर तपाईँको कति हो?
हजुर पक्नु है सर।
अनि अब तपाईँ छुट्टीमा आउनुभएको कि केमा आउनुभएको?
मेरो नम्बर 98
46
9846 79 75 86 13
75 75 86 13
फेरि भन्नुहोस् त।
98 46
98 46
46।
75
46
75 86
75 86
त्यो अघि त्यो बहिनीले भन्नेलाई भन्नु लाउनु नि, त्यहाँ साउन्डमा छेउमा आएर भनिदिनु न,
1।
98 sir 98
मैले सुनिरहेको छु, भन्नु न, भन्नु।
98 46 75 8613।
ओके, यो नम्बरमा तपाईँले तुरुन्तै कल गरिदिनु होला। उहाँको आमा एकदम निराशमा छन्, किनकि अघि नै भनिहालेँ माया हुन्छ बच्चाहरूको। तपाईँहरूको बच्चा जस्तै सम्झेर तपाईँहरूले लाइक सेयर गरिदिनु होला प्लिज। ल यति नै गरौँ ल बहिनी।
हजुर हवस्।
के अन्तमा के भन्न चाहनुहुन्छ, केही भन्नु लाग्ने छ कोही कुराहरू?
जहाँ भए पनि जसले देख्नु भयो नि मेरो छोराले जसले भेटाए पनि उहाँ पुलिस चौकी नजिक हुन्छ कि कसलाई मलाई खबर गरेर हुन्छ कि जहाँ भए नि जसले भेटाए पनि त्यसरी उ गरेर मलाई कन्ट्याक्ट गर्ने कोसिस गर्नु होला। मेरो छोरा जसले भेटाए नि पुलिस चौकी नजिक छ भने पुलिस चौकी नजिक जिम्मा लगाइदिनु होला।